उहाँलाई चाहिँ पिङ्क कलरको सिलाउँछ मन पऱ्यो अरे।
मेरो नाम चाहिँ सरिना लिम्बू, धरान भोटेपुल 8।
हजुर। ए नमस्कार, आराम हुनुहुन्छ? के छ भने आज उद्घाटन भन्ने कुरा थियो, उद्घाटन भइसक्यो?
आजदेखि।
हेलो गाइज, नमस्ते। आज चाहिँ हामी यहाँनिर
सेवारो नमस्कार।
अस्करको एउटा नयाँ खुल्न लागेको रेस्टुरेन्टमा चाहिँ आइपुगेका छौँ। म वीरेन्द्र लिम्बू तुम्बापो, ज्ञानेन्द्र तमु, हाम्रो उहाँ शेरबहादुर लुम्पुवा साइला लुङ्गा हुनुहुन्छ।
साइला
हामी तिनजना छौँ। अनि हाम्रो सोल्टिनी साहब पनि हुनुहुन्छ, उहाँ अलि अगाडि गइसक्नु भएछ। यहाँनिर चाहिँ एउटा रेस्टुरेन्ट आज ओपनिङ भएकोले गर्दाखेरि यहाँ आएको। अब हेरौँ है त भित्र कस्तो भइरहेछ। हाम्रो आज महामहिमज्यूहरूको चाहिँ प्रमुख आतिथ्यतामा चाहिँ उद्घाटन हुने भन्ने कुरा थियो। के कसो भयो, हामी चाहिँ मिटिङले गर्दाखेरि अलिक ढिलो आइपुग्यौँ। अब भित्र गएर हेरौँ है त कस्तो छ रेस्टुरेन्ट। चाहिँ यहाँनिर भित्र छ भन्ने कुरा साइनबोर्डले देखाइराखेको अवस्था छ। यहाँनिर वालमाथि चाहिँ एउटा बोर्ड लगाइएको छ, नेपाल धरान रेस्टुरेन्ट भनेर। र यस्तो छ। अब यहाँदेखि भित्र छिरे पछाडि चाहिँ यतापट्टि जाँदाखेरि ठ्याक्कै यहाँ मान्छेको एकदमै भिडभाड लागेको अवस्था छ। ल हेर्नुहोस्, यो चाहिँ ठ्याक्कै अस्करको एनइसी एक्सचेन्ज कम्पनी यता एउटा, यतापट्टि एउटा छ, एउटा चाहिँ ऊ यहाँनिर पुरानो छ। र ठ्याक्कै त्यसैको बिचमा एउटा चौबाटो रहेको छ। त्यहाँनिर चाहिँ एउटा यो बिल्डिङ छ। मोहन लुङ्गा पनि आइपुग्नु भएको छ। उहाँ चाहिँ यही अस्कर एरियामा बस्नुहुन्छ यहाँ पर।
म चाहिँ यहाँको
उहाँ पनि यो आज नेपाल धरान रेस्टुरेन्टमा चाहिँ यसो के कसो छ भनेर नयाँ परिकार चाख्नको लागि आउनु भएको हो। लु अब हामी बिस्तारै रेस्टुरेन्टतर्फ अगाडि बढ्दैछौँ। हाम्रो रेस्टुरेन्टको मेन ब्यानर चाहिँ रहेको छ, नेपाल धरान रेस्टुरेन्ट WLL। र यहाँनिर चाहिँ नेपाली सम्पूर्ण खानेकुराका परिकारहरू चाहिँ उपलब्ध छ। आज 23 अगस्त शुक्रबारको दिन चाहिँ यसको समुद्घाटन भइसकेको छ। यसको समुद्घाटन 4 बजे नै हाम्रो महामहिमज्यूको हातबाट हुने भन्ने कुरा हामीलाई अगाडि नै जानकारी थियो। अब हामी बिस्तारै रेस्टुरेन्टको भित्रतर्फ प्रवेश गर्दैछौँ, हेरौँ के कस्तो छ। ओहो, धरान रेस्टुरेन्ट, नमस्कार, आराम हुनुहुन्छ? के छ भने आज उद्घाटन भन्ने कुरा थियो, उद्घाटन भइसक्यो?
हजुर, आजदेखि।
ए आजदेखि।
हजुर, आजदेखि सुरु गरियो।
ए अनि यहाँको शुभ नाम भनिदिनुहोस् न।
हजुर, बलराम राई।
अनि आज उद्घाटन भइसक्यो, कसको हातबाट उद्घाटन भयो होला?
हजुर, उद्घाटन एकदम एकदम रमाइलो भयो उद्घाटन। सबै यहाँहरू सबै आइदिनु भयो, उहाँ हाम्रो धेरै पाहुना
हाम्रो नेपाली राजदूतावासबाट आउनु भएको थियो, उहाँहरूकै हातबाट उद्घाटन भयो होइन त?
हजुर, उहाँहरूको, हजुर, उहाँहरूको हातबाट उद्घाटन गरियो।
ल, यहाँहरूको व्यावसायिक सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। र अनि अब म अगाडितिर जान्छु है त, है त। ल ओ सर नमस्कार, आराम हुनुहुन्छ? ल अनि के छ, कतिखेर आउनु भएको?
हामी लगभग 3-4 बजे आएको। हामीले चाहिँ ग्रान्ड ओपन पनि गर्नु गऱ्यौँ।
ए ए हजुर हजुर,
अब हजुरहरूको पर्खाइमा हामी चाहिँ अहिलेसम्म चाहिँ यहीँ बसिराख्नु भएको छ।
ए हस् हस्, ल ल ल, धन्यवाद छ।
हजुरहरूलाई welcome छ अगेन।
ल ओ सर नमस्कार, के छ हालखबर, आराम हुनुहुन्छ? होइन, अनि तपाईँ त यतैतिर हो कि यही रेस्टुरेन्ट उद्घाटनमै आउनु भएको?
हजुर, यहाँ रेस्टुरेन्ट मेरो आज मान्छे चाहिँ यहाँको ओनर, मेरो एकदम बेस्ट पार्टनर भएको
हजुर हजुर हजुर, ए ल।
उहाँको निमित्त।
ओहो सर लु नमस्कार, आराम हुनुहुन्छ पेमा सर? अनि कतिखेर आउनु भएको? बिहानैदेखि हुनुहुन्छ होला? ए ल ल ल ल, हस्। ल हामी चाहिँ भर्खर अब मिटिङले गर्दाखेरि भर्खर आइपुग्यो।
भाइ बहिनीलाई ल्याएको थियो, उहाँलाई चाहिँ पुऱ्याइदिनु पऱ्यो त्यो।
ए ए हुन्छ सर, ए हुन्छ सर, ल हस्। ल यहाँनिर चाहिँ यसरी सुन्दर सुन्दर टेबलहरू राखिएको छ।
सर, यो मेरो
ल सर नमस्कार, नमस्कार, सन्चै हुनुहुन्छ?
Welcome छ सर हाम्रो गाउँमा।
ल मेरो वीरेन्स भ्लग युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत छ है सरहरू। अनि कतिखेर आउनुभयो?
हामी अघि नै हो सर, 6 बजीतिर आएका थियौँ।
अनि ए नयाँ रेस्टुरेन्टको खाना चाखिसक्नुभयो होला, कस्तो लाग्यो?
एकदमै एकदमै दामी छ नेपाली भेराइटी अचार र रोटी है खाइयो, एकदमै दामी छ सर।
हजुर, ए
एकदम मिठो लाग्यो।
ए ल ल, धन्यवाद छ तपाईँहरूलाई। ओहो सर, ल सेवारो लासो खाएको ला, तपाईँलाई मेरो बिरेन्स भ्लग युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु।
धन्यवाद। अब यता हाम्रो सरिना दिदी हुनुहुन्छ, हामी चाहिँ टिम माथि बस्छौँ ल।
ल धन्यवाद। र यहाँहरू सम्पूर्णमा नमस्कार, सेवारो। बिरेन्स भ्लग युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। हाम्रो नयाँ धरान नेपाल रेस्टुरेन्टमा यहाँहरू आज आउनु भएको रहेछ। ओ मिलन सर, के छ हाल खबर? अनि कतिखेर आइपुग्नु हो?
म भर्खर भर्खर आइपुगेको धरान नेपाल रेस्टुरेन्टको चाहिँ यो ब्रान्च अस्करमा।
केही कुरा सोध्नुहुन्छ आउँछ सेवा।
ए
ओहो सेवारो, आरामै हुनुहुन्छ?
एकदमै सन्चै। बरु तपाईँहरू कस्तो हुनुहुन्छ?
ए अनि तपाईँहरूले खोल्नु भएको होइन यो रेस्टुरेन्ट?
हजुर हजुर हजुर।
ए रेस्टुरेन्टको नाम भनिदिनु न एकपल्ट।
रेस्टुरेन्टको नाम चाहिँ नेपाल धरान रेस्टुरेन्ट आस्कर ब्रान्च।
रेस्टुरेन्ट अस्कारको ब्रान्च होला होइन?
हजुर हजुर, हुर्रामा पनि छ।
अर्को पनि ब्रान्च छ तपाईँहरूको होइन?
अनि यहाँ
ए अनि यहाँको शुभ नाम पनि भनिदिनु न।
मेरो नाम चाहिँ सरिना लिम्बू, धरान भोटेपुल 8।
हजुर। ए हस् त। अनि आज यहाँ उद्घाटन थियो, हाम्रो राजदूतावासबाट चाहिँ आउनु भएको थियो महामहिमज्यूहरू।
हजुर हजुर, आउनुभएको थियो। अनि
ए उहाँहरू चाहिँ अघि गइसक्नुभयो होला होइन?
अघि हजुर गइसक्नु भयो। हजुरहरूले लेट आउनुभयो हजुरहरूलाई चाहिँ।
ए हामी चाहिँ मिटिङले गर्दाखेरि अलि ढिलो भयौँ, त्यसको लागि सरी भन्न चाहन्छौँ।
होइन, सबै आफ्नो प्रब्लम हुन्छ, विदेश परदेश हो होइन, त्यो टाइममा त हुँदैन, नआउनु सक्छ।
हजुर हजुर हजुर।
र पनि आउनुभयो, त्यो नै ठुलो कुरो, धन्यवाद।
हस् हस्, यहाँहरूले पनि हामीलाई इन्भाइट गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ।
हजुरहरूलाई पनि धन्यवाद, आइदिनु भयो।
अनि मान्छेको आवत जावत त राम्रै भइरहेको छ होला होइन, त्यस्तै देखियो बाहिर हेर्दा पनि।
हजुर अहिले हजुर राम्रै छ। हजुर हजुर,
र यहाँहरूलाई चाहिँ व्यावसायिक सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा अझै हाम्रो ग्राहकहरूको चाहिँ मन जित्न सक्नुहोस्, यहाँहरूलाई चाहिँ सफलताको शुभकामना छ।
धन्यवाद।
अनि हाम्रो नेपालीको खाने परिकारहरू सबै कुरोहरू पाउँछ होला नि होइन?
हजुर, नेपाली खानाहरू सबै पाउँछ,
ए ल,
इन्डियन खाना, नेपाली खाना, जस्तो एसियन फुड जस्तो भनौँ न, जस कस्टमरले कसै कुनैले अर्डर दिए पनि छैन भन्ने चाहिँ नहोस् भन्ने हाम्रो चाहिँ।
ए हजुर हजुर। अनि ए हजुर हजुर। अनि होम डेलिभरीको व्यवस्था के छ?
हजुर, होम डेलिभरी, डाइनिङ सबै।
त्यो सबै छ है? ए हुन्छ, ठिकै छ। मलाई अब तपाईँको मेनुहरू होइन, तपाईँको कन्ट्याक्ट नम्बरहरू, यहाँको लोकेसनहरू दिनु होला, म मेरो युट्युब च्यानलमा राख्नेछु।
हजुर नम्बर, हजुर। ए हुन्छ, हवस् हुन्छ, हवस्, धन्यवाद।
र फेरि पनि तपाईँलाई चाहिँ बधाई अनि शुभकामना दिन चाहन्छु है त।
हजुरलाई पनि धन्यवाद।
ल ल, thank you.
हवस्, Welcome.
यहाँदेखि हामी अब माथिल्लो फ्लोरमा जानेछौँ। माथिल्लो फ्लोरमा चाहिँ के छ त एकपल्ट हामी हेरौँ न त। यहाँनिर कर्नरमा एउटा फुल माथिको बेलुनले चाहिँ एकदम सजावट गरिएको छ, एकदमै स्वागत गरिएको छ। यहाँ माथिको चाहिँ अवस्था कस्तो छ भनेर यहाँ हामी हेर्दैछौँ है त। आहा, लु यहाँ त साह्रै ठुलो हल रहेछ।
ए यहीँ बस्दा भइहाल्छ नि त।
ल ल, हाम्रो काजी सरलाई बिरेन्स भ्लग युट्युब च्यानलमा हार्दिक स्वागत छ।
ल धन्यवाद।
अनि कतिखेर आइपुग्नु हो नयाँ रेस्टुरेन्टमा?
भर्खर आइपुगेँ सर।
भर्खर आइपुग्नु भएको हो?
हजुर,
ए ल, भनेपछि यहाँको स्वाद चाख्नु भएको छैन अहिलेसम्म?
स्वाद त चाखिएको छैन, भर्खर हिँड्दैछ।
ल ल ल ल, अब सबैजना मिलेर चाखौँ न त है। ल ल, यहाँ हाम्रो राम पाख्रिन सर पनि अघि नै आइसक्नु भएको छ। हाम्रो मिलन राईज्यू पनि आउनु भएको छ। अनि हाम्रो धनकुमार राईज्यू हुनुहुन्छ, उहाँ किराँत राई यायोखापको अध्यक्ष पनि हुनुहुन्छ।
नमस्कार, सेवा धरान रेस्टुरेन्टमा आज आइयो। आज ग्रान्ड
सर नमस्कार, सन्चै हुनुहुन्छ?
सन्ची
अनि भर्खर आउनुभयो कि अघि नै आउनुभएको?
अघि नै ड्युटी परेको थियो, छिटो भएर फेरि आएँ त्यहाँ गाडी एकछिन।
ए कता छ बसाइ चाहिँ तपाईँहरूको, कहाँ हो? ए यहीँ अस्करमै। ए अनि धरान रेस्टुरेन्टको स्वाद चाहिँ चाख्नु भएको छैन होला अहिलेसम्म? ए अर्डर गरिसक्नु भएको छ? हुन्छ ल। यहाँनिर चाहिँ सानोतिनो मिटिङहरू, सानोतिनो बर्थडे कार्यक्रमहरू, सम्मान कार्यक्रमहरू गर्न सकिने हल रहेछ। ठिकै छ। ल, शिव सरलाई पनि मेरो भ्लगमा स्वागत छ अनि धरान रेस्टुरेन्टमा पनि स्वागत छ। हाम्रो भीम सर आइपुग्नु भयो, उहाँलाई पनि स्वागत छ।
महासङ्घको झन्डा छैन, झन्डा राख्नु यता।
ल, हाम्रो भीम सेठ सर पनि आइपुग्नु भयो, उहाँलाई पनि स्वागत छ। लु बसौँ है सरहरू। ल आउनुहोस् आउनुहोस् आउनुहोस्, यतातिर खाली छ कुर्सीहरू। ल, हाम्रो नेपाल धरान रेस्टुरेन्टको सञ्चालिकाज्यूले चाहिँ हाम्रो सरहरूलाई सम्मान गर्दै हुनुहुन्छ सिलाम साकमा।
क्वालिटी हुन्छ, फ्युचरमा चाहिँ लगाउने। अघि त्यही अनुभव गऱ्यौँ, यहाँ एउटा यो चाहिँ चाहिन्छ भन्ने कुरा आयो म।
लिम्बू जातिहरूको एउटा सांस्कृतिक चिन्ह प्रतीक सिलाम साकमाद्वारा उहाँहरूलाई सम्मान गरिएको छ। त्यसै गरी क्रमिक रूपमा हाम्रो सम्पूर्ण सरहरूलाई सम्मान गरिराखेको अवस्था छ।
हेलो सर, नेपाल धरान रेस्टुरेन्टलाई धेरै धेरै धन्यवाद। व्यवसाय सफलताको शुभकामना।
हजुर,
पनि धन्यवाद आइदिनु भयो।
ल काजी सरलाई पनि सम्मान गर्दै हुनुहुन्छ हाम्रो रेस्टुरेन्ट सञ्चालिकाज्यूले।
लिम्बू जातिको पहिचान झल्किने एउटा के भन्छ सर यसलाई?
हजुर, यो चाहिँ हामी लिम्बू जातिहरूको सांस्कृतिक चिन्ह भन्छ, प्रतीक हो। सिलाम साकमा हो यसको नाम चाहिँ, सिलाम साकमा।
सिलाम।
यसको शाब्दिक अर्थ भन्नुपर्दाखेरि चाहिँ मृत्युको बाटो छेक्ने एउटा चाहिँ हतियार भनौँ,
धन्यवाद, व्यवसायको सफलताको शुभकामना।
त्यसलाई चाहिँ हामीले सांस्कृतिक रूपमा त्यसरी मान्छौँ।
सबैजनालाई फेरि आदिवासी अभिवादन। सेवारो काफोला ढोले खाजालु।
ल यहाँ हाम्रो मानबहादुर तामाङज्यू पनि हुनुहुन्छ, उहाँ पनि यस धरान नेपाल धरान रेस्टुरेन्टको चाहिँ सञ्चालक नै हुनुहुन्छ भन्ने मैले बुझेको छु। उहाँलाई नै बधाई दिन चाहन्छु। यहीँ हाम्रो सैला लुङ्गालाई पनि सञ्चालिकाज्यूले सिलाम साकमाद्वारा सम्मान गरिसक्नु भएको छ। त्यसै गरी हुनुहुन्छ हाम्रो मोहन आङ्ला लुङ्गा हुनुहुन्छ, उहाँलाई पनि सम्मान गर्दै हुनुहुन्छ। हाम्रो ज्ञानेन्द्र तमु सर हुनुहुन्छ, ल उठ्नु पर्यो सर, उहाँलाई पनि सम्मान गर्दै हुनुहुन्छ सिलाम साकमाद्वारा। ल हाम्रो राम सरले अघि नै पाइसक्नुभयो सिलाम साकमा। अबको क्रममा हाम्रो मिलन राईज्यूलाई लगाइदिनु भइसकेको छ। त्यसै गरी यहाँ हाम्रो अमृता नाल्बो म्याडमलाई पनि, उहाँलाई चाहिँ पिङ्क कलरको सिलाम साकमा मन पर्यो अरे। ल ठिक छ। यसमा धेरै अप्सनहरू भएकोले गर्दाखेरि उहाँको डिमान्ड अनुसारको पिङ्क कलर पनि प्राप्त भइसकेको छ।
किनकि यो केटी कलर हो, मान्छेलाई चाहिँ
हो, लेडिजलाई चाहिँ प्रायः गरेर पिङ्क नै मनपर्ने हुन्छ। उहाँ हाम्रो सर हुनुहुन्छ शिवनारायण सर,
त्यसरी पैसा चाहिँ पिपलको पत्ताभन्दा बढी आओस्।
ल उहाँलाई पनि सम्मान गर्दै हुनुहुन्छ।
अब लास्टमा यता तपाईँतिर आउनु।
सेवारो दिदी, तपाईँलाई धेरै धेरै धन्यवाद छ। यसरी बोलाएर यसरी हामीलाई इन्भाइट गरेर यसरी सम्मान गरिदिनुहुन्छ। अनि योभन्दा ठुलो खुसीको कुराहरू के चाहिँ हुनसक्छ? यहाँहरूलाई फेरि पनि व्यावसायिक सफलताको
तपाईँलाई बधाई तथा शुभकामना।
धराने
शुभकामना।
रेस्टुरेन्टको उन्नति प्रगतिको धेरै धेरै शुभकामना छ।
यस बहराइनमा तपाईँहरूलाई चाहिँ एउटा ठुलो व्यवसायीको रूपमा चाहिँ देख्न पाऊँ भोलिको दिनमा, शुभकामना छ।
नर्मल पानी हो।
एकदम सेन्टर ठाउँ।
तपाईँहरू भएर हामी यसरी जम्काभेट हुन पाइयो, यसमा पनि धेरै धेरै।
हजुरहरू पनि आउनुभयो, हामी धेरै धेरै धन्यवाद।
ल हाम्रो सर म्याडमहरू सबैजना अब चाहिँ हाम्रो लड्डु उद्घाटनको क्रममा लड्डु वितरण गरिएको थिएछ। लु यो लड्डु चाहिँ सबैजनाले एक एकवटा चाख्नु होला, चाख्नु होला भन्दा पनि लड्डु चाहिँ लिएर तपाईँहरूले एउटा शुभ कार्यको लागि चाहिँ सम्मान गरिदिनु होला भन्न चाहन्छु। ल यस्तो छ। ल ए हाम्रो आदिवासी जनजाति महासङ्घ बहराइनको प्रमुख सल्लाहकार नरेन्द्र घलेज्यू पनि आइपुग्नु भएको छ।
आदिवासी अभिवादन र सबैलाई नमस्ते।
यहाँलाई पनि हाम्रो टेबलमा चाहिँ हार्दिक स्वागत छ, बस्नु होला यहाँनिर।
यो फलोस् फुलोस्, सफलताको शुभकामना। तब हामी मिलेर सफल बनाउनेछौँ।
ल यहाँ कुर्सी तपाईँको लागि हामीले खाली गरेर राखिदिइरहेका छौँ, बस्नु होला। ल धरान रेस्टुरेन्टको यो ग्रान्ड ओपनिङको ब्यानर चाहिँ यहाँ रहेको छ। ग्रान्ड ओपनिङ फोटो सेसन चलिरहेको छ यहाँ। ए हाम्रो सानो सानो नानीहरू यहाँ धरान रेस्टुरेन्टमा आज उद्घाटनको लागि आउनु भएको। ए नानीहरू नमस्कार। ठुली नमस्कार, के छ हाल खबर? खाना खानुभयो? छैन? अब खानुपर्छ ल, बत्ती त भर्खर आइपुग्यो, अब खाने अनि त्यहाँदेखि जाने ल। यो ग्रान्ड ओपनिङमा चाहिँ यसरी गरिएको थियो। यो निकै ठुलो हल रहेको छ, यो पनि ग्राउन्ड फ्लोरमा छ। ग्राउन्ड फ्लोरमै यहाँ अगाडिपट्टि अर्को हल छ। जे होस् यो एकदमै ठुलो फराकिलो रेस्टुरेन्ट रहेछ। यहाँ चाहिँ सानोतिनो कार्यक्रमहरू मजाले गर्न सक्ने रहेछ है त। ल, नेपाल धरान रेस्टुरेन्टको पहिलो खानेकुरा चाहिँ हामी यहाँ चाख्दैछौँ। हामी यस्तो छ है, यो चाउमिन बनेको रहेछ। यो चाउमिन सकाएपछि चाहिँ हामी अरू अरू परिकार पनि खानेछौँ। यसरी चाहिँ आज नेपाल धरान रेस्टुरेन्ट अस्करको चाहिँ उद्घाटन गरिँदैछ है गाइज। हजुर, त्यो चाहिँ पढ्ने, त्यो लेखे अनुसारको काम गर्ने। ल, यो नेपाल धरान रेस्टुरेन्ट अस्कर ब्रान्चमा चाहिँ हामीले अघि चाहिँ चाउमिनबाट उद्घाटन गरेका थियौँ। अब चाहिँ यहाँ यी फाक्सा पनि यहाँको चाहिँ टेस्ट गरेर जाउँ भनेर चाहिँ यहाँ फाक्सा र भात सबै कुरो चाहिँ हामी खाँदैछौँ है त। ल,
खाना त होइन अँध्यारो अघि लाइट गएर कति लामो आएन नि।
छैन होइन।
त्यही त, म पनि त्यही त लाइट ठाउँै पत्ता लगाउन सक्दिनँ मैले, लोकेसन चिनेको छैन। होइन चाहिँ के हो भने फर्केँ दुईचोटि।
रेस्टुरेन्टको बसाइ यति नै भयो। अब चाहिँ हामी यहाँ काउन्टरमा पे गरेर निस्किने हो। ल लु, सेवारो है लुगा, तपाईँहरूलाई हामीलाई यसरी सेवा गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। ल लुगा सेवारो है, फेरि भेटौँला। हाम्रो ल ए सर, ल अब हिसाब किताब हाम्रो भीम सरले यहाँ मिलाउँदै हुनुहुन्छ। ल सर, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हामी फेरि पनि आउँदै गर्छौँ है त।
हजुरहरूलाई पनि आउँदै गर्नुपर्छ।
ल ल, बाई बाई।
हस् सर, हस् सर, हस्, भेट्दै गरौँ।
ल यति भन्दै अब हामी चाहिँ यहाँ ढोकाबाट बाहिर निस्केको अवस्था। नेपाल धरान रेस्टुरेन्टलाई चाहिँ अन्तिम पटक यहाँहरूलाई यसको साइनबोर्ड देखाएर चाहिँ हामी यहाँबाट फर्किन लागिरहेछौँ। ल, आजको मेरो यो भ्लग चाहिँ यहाँहरूलाई कस्तो लाग्यो मेरो भ्युवर्स, साथीभाइ, इष्टमित्रहरू? भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला। र भिडियोमा तपाईँ पहिलोपटक हुनुहुन्छ भने मेरो च्यानल वीरेन्स भ्लगलाई चाहिँ सब्सक्राइब गरेर चाहिँ बेल आइकनलाई थिचिदिनु होला भन्दै बिदा हुन चाहन्छु। नमस्कार, सेवा।